नमस्कार। दिउँसो 1 बजेको कर्णाली र कर्णाली आसपासमा प्रसारण हुने स्थानीय खबरहरूको संगालो पाइला न्युजलाइनमा सपना ओलीको स्वागत छ। पाइला न्युजलाइन सुरु गरौं अहिलेसम्मका मुख्य मुख्य खबरका शीर्षकबाट। जाजरकोटमा अत्याधिक रक्तचापका कारण एक सुत्केरीको ज्यान गयो। बारेकोट पहिरो विस्थापित भएर त्रिपालमा बसेका सार्की टोलका एक व्यक्तिको निधन। आजदेखि जिल्लाभित्र सार्वजनिक यातायात सञ्चालन। सल्यान ढाकाडामा प्रसुति गृहको उद्घाटन। प्रसुति हुन बाहिर जानुपर्ने बाध्यता हट्यो। र रुकुम स्यारपुतालमा बेपत्ता भएका एकजनाको शव फेला। स्वास्थ्य सेवा कार्यालय आयुर्वेद शाखा जाजरकोटद्वारा जारी सन्देश।
आयुर्वेद तथा वैकल्पिक चिकित्सा पद्धतिबाट कोरोना भाइरसबाट बच्ने केही उपायहरू।
कोरोना भाइरस लगायत सबै प्रकारका रोगसँग लड्न दिनहुँ हरिया सागपात, पहेँला फलफुलहरू, रेशा र चोकरयुक्त खानेकुराहरू, टुसा उम्रिएका भिटामिन सी, बी, ए, ई पाइने खानेकुराहरू प्रशस्त मात्रामा सेवन गरौँ।
खानामा अदुवा, बेसार, लसुन, प्याज, जिरा, धनियाँ, टिमुर, मरिच, मेथी आदिको प्रयोगलाई विशेष जोड दिने।
साबुन पानीले कम्तीमा 20 सेकेन्डसम्म मिची मिची हात धुने बानी बसालौँ।
सार्वजनिक स्थलमा थुक्ने, मलमूत्र विसर्जन गर्ने कार्य नगरौँ।
भिडभाडयुक्त स्थलमा सकभर नजाने, जानै परे नाक मुख राम्रोसँग छोपिने गरी मास्कको प्रयोग गर्ने।
दैनिक रूपमा शारीरिक कसरत, योग अभ्यास, प्राणायाम तथा ध्यान गर्ने।
हाच्छिउँ गर्दा, खोक्दा सकेसम्म रुमाल वा टिस्यु पेपरले मुख छोप्ने।
हालसम्म विश्वमा कोरोना भाइरसको उपचार तथा खोप तयार नभइसकेको अवस्थामा यस रोगलाई लाग्न नदिन शरीरमा रोग प्रतिरोधात्मक क्षमता बढाउने गुण एवं एन्टिभाइरल तथा एन्टिमाइक्रोबियल गुण भएका जडीबुटीहरू नियमित रूपमा सेवन गर्ने बानी बसालौँ।
गुर्जो, चिनी लहरोका ससाना टुक्रा बनाई 1-2 लिटर पानीमा पकाएर आधा बाँकी रहेपछि पटक पटक चिया जस्तै पिउने वा 1 चिया चम्चा गुडुची चूर्ण तातो पानीसँग सेवन गर्ने।
5वटा तुलसीको पात र 1 ग्राम मरिच वा 2वटा असुरोको पात 1 गिलास पानीमा उमालेर चिया जस्तै गरी पिउने।
1 गिलास मनतातो दुधमा 1-2 देखि 1 चम्चा बेसारको धुलो मिसाएर दिनमा कम्तीमा 1 देखि 2 पटक पिउने।
सामान्य रुगाखोकी लागेमा, ज्वरो आएमा, सुक्खा खोकी लागेमा महमा ल्वाङको धुलो मिसाएर चाट्ने, साथै हरियो पुदिनाको पात र ज्वानो राखी पकाएर बाफ लिने गरौँ।
दुवै नाकको प्वालमा बिहान बेलुका तिल तेल वा नरिवलको तेल 2-4 थोपा राख्ने।
कोरोना भाइरस संक्रमणको जोखिममा रहेका ज्येष्ठ नागरिक, बालबालिका, गर्भवती, सुत्केरी र दीर्घ रोगीहरूको विशेष ख्याल गरौँ।
स्वास्थ्य सेवा कार्यालय आयुर्वेद शाखा जाजरकोटको सहकार्यमा रेडियो हाम्रो पाइला एफएमद्वारा जनहितमा जारी सन्देश। खबर सिलसिला पछिको विश्रामपछि पुनः स्वागत छ। पाइला न्युजलाइन सुरु गरौँ। सबैभन्दा पहिला जाजरकोटमा अत्याधिक रक्तचापका कारण एक सुत्केरीको ज्यान गएको प्रसङ्गबाट। जाजरकोटको बारेकोट गाउँपालिका 7 सुवाकोटकी 21 वर्षीय मणिकुमारी परिवारको स्वास्थ्य चौकी सेपु खोलामा सुत्केरी भएको 5 घण्टापछि मृत्यु भएको छ। सामान्य अवस्थामा सुत्केरी भएको र सुत्केरी भएको केही समयपछि पेट दुखेर एकाएक अत्याधिक रक्तचाप बढेको र उपचार गर्दा गर्दै मृत्यु भएको स्वास्थ्य चौकी सेपु खोलाकी अनमी मीरा शाहीले बताउनुभयो। बच्चाको स्वास्थ्य अवस्था भने सामान्य रहेको छ। गुणस्तर स्वास्थ्य सेवा, दक्ष जनशक्ति र आधुनिक उपकरणको अभावमा ग्रामीण क्षेत्रका गर्भवतीले हरेक महिना ज्यान गुमाइरहेका छन्। बारेकोटको सेपुखोला स्वास्थ्य चौकीमा 2075देखि अहिलेसम्म 992 जना सुत्केरी आमाहरूले सेवा लिएका छन्। बारेकोटमा त असार 25 गते पहिरोमा परी 12 जनाले ज्यान गुमाएको घटना सेलाउन नपाउँदै सोही पहिरोका कारण विस्थापित भएर त्रिपालमा बसेका सार्की टोलका एक व्यक्तिको निधन भएको बारेकोट गाउँपालिकाका वडा नम्बर 4 का वडा सचिव डम्बर बहादुर पुलले बताउनुभयो। पहिरोले घर भत्किएपछि त्रिपालमा बस्दै आएका दलवीर सार्कीले त्रिपालभित्र भोक भोकै प्राण त्यागेका छन्। सामान्य आधारभूत आवश्यकता समेत नपाएर भोक भोकै छटपटाइरहेका सार्की गाउँका बासिन्दा थप शोकमा डुबेका छन्। यति बेला सिङ्गो बारेकोट शोकमा, भोकमा र रोगमा अभावमा जुर्मुराइरहेको छ। एकातिर आफन्त गुमाएको पीर त अर्कोतिर चुहिने त्रिपालको बासले झन शास्ति थपेको सार्की टोलका बासिन्दाको भनाइरहेको छ। प्रकृतिले ठगिएका सार्की टोलका बासिन्दालाई न नेताले हेरेका छन् न त सरकारले नै हेरेको छ। अझ निरीह र लाचार बनेर टुलुटुलु हेरिरहेको छ। बारेकोटका विस्थापितहरूले तत्काल घाँस, बाँस र कपासको व्यवस्था गर्न सरकारसँग राहतको माग गरिरहेका छन्। पौडी खेल्ने क्रममा रुकुम पश्चिमको बाफीकोट स्थित स्यारपुतालमा बेपत्ता दुईजना मध्ये एकजनाको शव फेला परेको छ। बाफीकोट 5 बस्ने सदुसर घरतीको छोरा वर्ष 23 को लोक घरती मगर पौडी खेल्ने क्रममा डुबी बेपत्ता भएकोमा उक्त स्थानमा खटेको प्रहरी टोलीले खोजी गर्दा हिजो दिउँसो लोक घरती मगरको मृतक लास भेटिएको जिल्ला प्रहरी कार्यालय रुकुम पश्चिमले जानकारी दिएको छ। अर्का बेपत्ता सोही गाउँका 21 वर्षका अनिल घरती अझै बेपत्ता रहेका छन्। स्यारपुतालको मुहानमा पौडी खेल्दा दुवैजना बेपत्ता भएका थिए। उक्त स्थानमा रुकुम पश्चिमका प्रमुख जिल्ला अधिकारी उपेन्द्र राज पौडेल र प्रहरी नायक परीक्षक ठग बहादुर केसी सहितको टोली उद्धार कार्यमा खटेको पनि प्रहरीले जनाएको छ। आजदेखि सार्वजनिक यातायात सञ्चालन हुने भएका छन्। विभिन्न जिल्लामा रहेका यातायात व्यवसायीले आजदेखि सार्वजनिक यातायात सञ्चालन गर्न तयार भएका छन्। सरकारले जिल्लाभित्र सार्वजनिक यातायात सञ्चालन गर्न पाउने निर्णय गरेसँगै आजदेखि प्रत्येक जिल्लामा सार्वजनिक यातायात सञ्चालन हुने भएका हुन्। सवारी जिल्लाभित्र मात्रै नभएर मध्यम दूरीसम्म चलाउन पाउनु पर्ने राष्ट्रिय यातायात महासंघ नेपालका सुरेश हमालले बताउनुभयो। सरकारले जिल्लाभित्र मात्रै भनेको छ, तर हामीले 250 किलोमिटरसम्म मध्यम दूरीसम्म सञ्चालन गर्न पाउनुपर्ने माग गरेका छौँ। छोटो दूरीमा मात्रै सञ्चालन गर्दा यातायात व्यवसायी मर्कामा पर्ने भएकाले मध्यम वर्गसम्म सञ्चालन गर्न पाउनुपर्ने उहाँको भनाइरहेको छ। सल्यानको दार्मा गाउँपालिका वडा नम्बर 5 त्रिवेणी ढाका डाममा निर्माण गरिएको प्रसुति गृहको उद्घाटन गरिएको छ। सबुज गण सिम खड्क सल्यानको आयोजना तथा प्राविधिक सहयोगमा प्रसुति गृह निर्माण गरिएको हो। प्रसुति गृहको बुधबार दाङका बाहिनीपति सहायक अर्थी सुशील कुमार भण्डारी र दार्मा गाउँपालिका अध्यक्ष नियमबहादुर केसीले रिबन काटेर संयुक्त रूपमा उद्घाटन गर्नुभएको हो। उक्त अवसरमा बोल्दै सहायक रथी भण्डारीले स्थानीय स्तरमा नै महिलाहरूलाई सुरक्षित रूपमा प्रसुति हुनुको लागि टेवा पुर्याउने उद्देश्यले प्रसुति गृह निर्माण गरिएको बताउनु भएको छ। यस्तै गाउँपालिकाका अध्यक्ष केसीले अब जोखिम मोलेर घरमा नै प्रसुति हुने बाध्यताको अन्त्य भएको समेत बताउनुभयो। करिब 25 लाख लागतमा प्रसुति गृहको निर्माण गरिएको भगवती कन्सनका प्रोप्राइटर जिङज्याङ राईले जानकारी दिनुभयो। विगतमा प्रसुति हुनुको लागि खलङ्गा थारमारे जानुपर्ने बाध्यता रहेको बताउँदै स्थानीय प्रभा ओलीले गाउँमा नै प्रसुति गृह सञ्चालनमा आएपछि खुसी भएको बताउनु भएको छ। उहाँले अब प्रसुति गृहसम्म जानको लागि सडक निर्माण गर्न माग गर्नु भएको छ। स्थानीय स्तरमा नै प्रसुति गृह निर्माण भएपछि स्थानीय खुसी भएका छन्। कार्यक्रममा सबुज गण सल्यानका गणपति घनश्याम भट्टराई, जनप्रतिनिधि, पत्रकार, स्थानीय लगायतको सहभागिता रहेको थियो। र बुधबार कर्णालीमा थप 22 जना कोरोना संक्रमित थपिएका छन्। हालसम्म कर्णालीमा 1783 जनामा कोरोना पुष्टि भएको छ। कुल संक्रमित मध्ये 1546 जना कोरोना मुक्त भई घर फर्किएको कर्णाली प्रदेश सामाजिक विकास मन्त्रालयको स्वास्थ्य महाशाखाका प्रमुख डाक्टर लक्ष्मीनारायण तिवारीले जानकारी दिनुभयो। कोरोना संक्रमणबाट कर्णालीमा 6 जनाको मृत्यु समेत भइसकेको छ। डाक्टर तिवारीका अनुसार अब कर्णाली प्रदेशभरि 231 जना मात्र कोरोना संक्रमणका सक्रिय बिरामी रहेका छन्। उनीहरूको प्रदेशका विभिन्न आइसोलेसन तथा अस्पतालमा उपचार भइरहेको छ। हिजो कालीकोट राजकोट नगरपालिकाका 6 जना र दैलेख ठाँटीकाँध गाउँपालिकाका 16 जनामा कोरोना पुष्टि भएको छ। उनीहरूको PCR परीक्षण कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान जुम्ला र दैलेख अस्पतालमा भएको हो। कर्णालीका मात्र हालसम्मको जम्मा 1783 जना मध्ये जिल्लागत संख्या दैलेखमा 839 जना, सुर्खेतमा 501 जना, सल्यानमा 226 जना, कालीकोटमा 64 जना, जुम्लामा 40 जना, जाजरकोटमा 23 जना, रुकुम पश्चिममा 24 जनालाई कोरोना संक्रमण पुष्टि भएको छ। यस्तै अन्य प्रदेशका कर्णालीमा जाँच गरेका 53 जना रहेका छन्। यो तथ्याङ्क अनुसार सबैभन्दा बढी कोरोना संक्रमितको संख्या दैलेखमा र सबैभन्दा कम हुम्लामा रहेको छ।
यिनै खबरका सिलसिलासँगै कर्णालीका खबरहरूको सङ्गालो दिउँसो 1 बजेको पाइला न्युजलाइन अहिलेलाई यही सकिएको छ। जानुभन्दा पहिला यस प्रसारणका मुख्य मुख्य खबर शीर्षकहरू पुनः एकपटक। जाजरकोटमा अत्याधिक रक्तचापका कारण एक सुत्केरीको ज्यान गयो। बारेकोट पहिरो विस्थापित भएर त्रिपालमा बसेका सार्की टोलका एक व्यक्तिको निधन। आजदेखि जिल्लाभित्र सार्वजनिक यातायात सञ्चालन। सल्यान ढाकाडममा प्रसुति गृहको उद्घाटन। प्रसुति हुन बाहिर जानुपर्ने बाध्यता हट्यो। र रुकुम स्यारपुतालमा बेपत्ता भएका एकजनाको शव फेला। अवस्था दिउँसो 1 बजेको पाइला न्युजल्यान्डबाट विश्राम लिन्छौँ। हाम्रो भेट अर्को समाचार बुलेटिनमा हुने नै छ। पाइला न्युजल्यान्ड सुन्नु भएकोमा तपाईँलाई धन्यवाद र धन्यवाद प्रविधिका प्रेम विषयलाई भन्दै म सपना पनि बिदा हुन्छु। तपाईँ भने रेडियो हाम्रो पाइलासँगै रहनुहोला। नमस्कार।